नमस्कार आदरणीय वडावासी दर्शक महानुभावहरू, वडा र वडावासी नागरिक बीच सहकारिता, सहअस्तित्व, जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता, जवाबदेता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाहका साथै वडाले गरेका विकासका बारेमा वडावासी नागरिकलाई सुसूचित गर्ने उद्देश्यले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को आर्थिक सहयोग एससीएन टेलिभिजनद्वारा सञ्चालित हाम्रो प्रतिबद्धता समृद्ध वडा निर्माणमा सबैको सहभागिता भन्ने मूल मन्त्रका साथ हाम्रो वडा राम्रो वडा टेलिभिजन कार्यक्रममा म प्रस्तोता निर्मल नेपालीको तर्फबाट हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा विशेष गरी पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, विपद र वातावरण, संस्थागत र सुशासनका साथसाथै वडाबाट प्रवाह हुने गुणस्तरीय सेवाका विविध पक्षमा वडाका जनप्रतिनिधिहरू, वडाका सरकारवाला नागरिक बीच छलफल, अन्तर्क्रिया, संवाद गरी कार्यक्रमलाई तयार गरिन्छ। आजको पहिलो श्रृङ्खलामा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि वडाको समग्र विकासमा जनप्रतिनिधिले गरेको कामहरूको जानकारी गराउँदै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री चित्रबहादुर ओली।
वास्तवमा हामी 74को चुनावमा 20 वर्ष पछाडि जनप्रतिनिधि आएका हौँ। आउँदै गर्दाको अवस्थामा हामीले चुनावको दरम्यानमा पनि त्यस्ता किसिमका ठुला चाहिँ अफवाह, ठुला सपना हामीले पक्कै पनि जनताका बिचमा चाहिँ देखाएका होइनौँ। हामी ठ्याक्कै त्यो बजेटको आर्थिक हिसाबले जे जति हामीलाई वडामा चाहिने बजेट आउँछ त्यो बजेटको परिधिमा रहेर हामी काम गर्छौँ र काखा पाखा कुनै पनि राजनैतिक हिसाबले मतभेद नगरिकन जनताका काम गर्न हामी आएका छौँ र काहीँनिर मतभेद हुँदैन भन्ने कुरा चाहिँ हामीले बाचा गरेका थियौँ। त्यो अनुरूप जनताको वास्तवमा वडावासीहरूको धेरै ठुलो चाहना थियो। पहिला नेताज्यूहरूले वास्तवमा चाहिने सिंहदरबारको अधिकार चाहिने गाउँ गाउँमा आउँछ भन्ने जुन सन्देश दिनुभएको थियो त्यसले जनताको चाहना धेरै थियो। जनताको चाहना अनुरूप हामीले काम गर्न नसके तापनि साँच्चै भन्ने हो भनेपछि यो 5 वर्ष कार्यकालमा वडामा विभिन्न किसिमका कामहरू भएका छन्। शिक्षामा काम भएको छ, स्वास्थ्यमा काम भएको छ, खानेपानीमा चाहिने सिँचाइमा काम भएको छ, यातायातमा काम भएको छ। त्यस्तै अन्य चाहिने हजुरको लक्षित कार्यक्रममा वास्तवमा आय आर्जनका निमित्त काम गर्दै गर्दा केही आय आर्जन गर्नु आवश्यक थियो। निम्न वर्गका जस्तै दलित महिलाहरूको लागि हामीले विभिन्न किसिमको तालिम दिएका थियौँ। जस्तै हजुरको साबुन बनाउने तालिम दिएका थियौँ, अनि यो बुटिक तालिम दिएका थियौँ। त्यस्तै चाहिँ चौधरी वर्गमा अचार बनाउने उहाँहरूले नै चाहिँ हामी अचार बनाउने तालिम लिन्छौँ भन्दै गर्दा त्यो तालिम दिएका थियौँ। र अर्को कुरो महिलाहरूलाई हामीहरूले होजेरी 2 महिना तालिम दिएका थियौँ। अन्य तालिमभन्दा मलाई त्यो तालिममा भलै व्यवसाय रूपमा काम नगरे तापनि मैले केही महिला दिदीबहिनीहरूलाई देखेको छु स्वेटर हातले बिनेर 2500मा चाहिँ स्वेटर बिक्री गरिरहनु भएको छ। त्यस्तै युवातिर खेलकुद, पत्रकारिता तालिम अनि उद्घोषण तालिम र कृषितिर हामीले विज्ञ ल्याएर तालिम दिएका थियौँ। कृषिमा निर्भर रहेको वडा भएको नाताले पक्कै पनि कृषिमा केही गर्नुपर्छ भन्ने मान्यता राखेर हामीहरूले तालिम दिएका थियौँ। तर पनि जति गर्नुपर्ने, जति हामी हौसिएर आएका थियौँ, के के न गर्छौँ भन्ने कुरोका साथ आएका थियौँ। तर दुर्भाग्य बजेटको कुरो हुँदो रहेछ, मुखले बोलेर मात्रै नहुँदो रहेछ। त्यसकारण अर्को कुरो एउटा चिज हामीले वृद्ध वृद्धाका निमित्त पिरिगाउँमा दिवा सेवा भवन, दुई तल्ले भवन खडा गरेका छौँ र अधुरो छ, ढलान मात्रै भएको छ, तर बाचा दिएको थिएँ। तर पनि हामीहरूलाई काम गर्दै गर्दा यो विपदतिर, यो कोभिडको कारणले गर्दा 2 वर्ष हामी ओझेलमा पऱ्यौँ र हामीले चाहेका कामहरू अधुरा रहे कोभिडकै कारणले। त्यसैले गर्दा हामीहरूलाई ग्यास, अक्सिजन चाहियो, विभिन्न किसिमका स्वास्थ्य सामग्री खरिद गर्नुपर्ने भएको हुँदा र हामीले सोच्यौँ पनि पहिला त मान्छे बाँच्नुपर्छ, हामी बाँच्नुपर्छ, बचाउनुपर्छ। विकासका कुराहरू त हामी बाँच्दै गर्दा भोलि पक्कै पनि हुन्छ नै, तर पहिला हामी बाँच्नुपर्छ भन्ने उद्देश्यका साथ 2 वर्ष हामी कोरोनाको कारणले अलि त पछाडि चाहिँ हच्केको अवस्था निश्चितै पनि हो। तर हाम्रो व्यक्तिगत हिसाबले काहीँनिर पनि कन्जुस्याइ भएन, काहीँनिर पनि यो राजनैतिक मतभेदका कारणले काहीँनिर पनि हामीले यो पार्टीको, यो फल्लो पार्टीको, यो हाम्रो पार्टीको भन्ने भावना राखेनौँ। इमान्दारी साथ आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गरेको अवस्था हो। यो चुनौती पक्कै पनि काम गर्दै गर्दा, पदीय दायित्व सम्हाल्दै गर्दा चुनौती त अवश्य आए। चुनौती यस्तो आउँदो रहेछ, आफ्नै कार्यकर्ताका बिचबाट आउँदो रहेछ। उहाँहरूले चुनावमा खटेको दिन सम्झेर जो खट्नु भएको थियो, जो मिहिनेत गर्नुभएको थियो, जो लगानी लगाउनु भएको थियो र हाम्रा कामहरू हाम्रो वडा अध्यक्ष छ, त्यो बाले जसरी पनि हुनुपर्छ भन्ने सोच एउटा कार्यकर्ताको हो भने पदीय दायित्वको हिसाबले एउटा दायरा हुँदो रहेछ, नीति र नियम हुँदो रहेछ। त्यसलाई कति चाहिँ टेक्ने कति नटेक्ने भन्ने कुरो हाम्रो वडा अध्यक्ष छ र हाम्रो काम बन्नुपर्छ भन्ने चाहिँ कार्यकर्ताको सोच। तर त्यो सोच अनुरूप चाहिँ काम गर्न नसकिँदाको अवस्थामा पक्कै पनि साथीहरूबाट हामीले जिताएर, हामीले त्यति मिहिनेत गरेर, त्यति दौडधुप गरेर जिताएको हाम्रो वडा अध्यक्ष के फाइदा भन्ने कुरो पनि यदा कदा चाहिँ हामीले झेल्नु पर्यो। तर पनि हामी त नियमलाई पालना गर्नुपर्ने होला, नीतिलाई पक्कै पनि नाङ्नु पर्ने होइन होला, डकुमेन्ट चाहिन्छन् होला कतिपय कुराहरू। पक्कै पनि साथीहरूलाई त्यो पीडा भयो, म उहाँहरूसँग क्षमा माग्न चाहन्छु। जस्तो सबैभन्दा पीडा कहाँनिर हुन्छ भन्नुहुन्छ भने यो पञ्जिकाको काममा बडो अप्ठ्यारो रहेछ। अब यो पञ्जिकाको काम साँच्चै भन्ने हो भने वडा अध्यक्षको होइन, पञ्जिका हाकिमको हो। तर पनि वडा अध्यक्ष भएर पनि यति गर्दैन, अहिले सफ्टवेयरबाट काम हुन्छ, डकुमेन्ट पुरा भएन भने सफ्टवेयरले नै नमान्ने अवस्था हो। तर पनि बुझाउन गाह्रो। मैले त सिधा भाषामा भन्दै गर्दा यो कम्प्युटर पनि भन्दिनँ, उहाँहरूलाई गाउँले भाषामा भन्छु, यो भाँडाले मान्दिनँ बाबा, यो सफ्टवेयरले मान्दिनँ। जब मान्दै मान्दिनँ त अब मैले त के गर्न सक्छु र। अब यी समस्याहरू साँच्चै भन्ने हो भने कार्यकर्ताले गुनासो गर्नुभयो, दुःख पोख्नुभयो, हाम्रो वडा अध्यक्ष हुँदा पनि यति सहजै काम नहुने भन्ने कुरो गुनासो गर्नुभयो, त्यसमा कतै मेरो चित्त दुखेको छैन। उहाँहरूको चाहिँ स्वाभाविकै होला। तर पनि म कुर्सीमा बस्दै गर्दा तेरो र मेरो, यो पार्टी र अर्को पार्टी भन्ने अवस्था पक्कै पनि नआउनुपर्छ भन्ने लाग्छ। मैले व्यक्तिगत हिसाबले यहाँ यो वडा कार्यालय हो, कुनै पार्टी कार्यालय होइन, त्यो बाले यहाँ सेवाग्राहीको रूपमा आउनुपर्छ, पार्टीको कार्यकर्ताको रूपमा होइन भन्ने मेरो धारणा हो। र त्यही अनुरूप काहीँनिर मैले सेवाग्राहीलाई चाहिँ यो र त्योको बहानामा, ठुलो र सानोको बहानामा काम गर्ने क्रममा मतभेद गरेको जस्तो अवस्था लाग्दैन हो। यदा कदा चाहिँ नि मैले सबैलाई 100% चाहिँ सन्तोष गराउन सकेको छु भन्ने घमण्ड त गर्न मिल्दैन होला। तर पनि म सन्तोष के मानेमा छु भने सायद मैले अलि ठुलो कुरो गरेँ कि भन्ने जस्तो लाग्ला मेरा कुरा सुन्दै गर्दा। म अफिसमा आउँदै गर्दा 9:30 बजे म करेक्ट अफिसमा आउँछु। यो 5 वर्षको कार्यकालभरिको चाहिँ नि समय हो। कुनै दिन 9:30 बजेभन्दा म पछाडि आएन। म काम विशेषले कतै जाँदा काबा दिएर आउँदाको अवस्था अलग पाटो भयो।
होइन भने 9:30 बजे म अप टु डेट आएँ, वडा अध्यक्ष आज भेट भएन, आज समयमा आएन भनेर सेवा गराएको काहीँनिर पनि गुनासो भएन। अर्को कुरो, म घर घरमा गएर पनि वडामा चाहिँ कहिलेकाहीँ मेरो मिटिङ कार्यपालिकाको मिटिङ हुँदै गर्दा म घरमा आएर पनि उहाँको सिफारिसमा दस्तखत गरेको छु। र म धेरै साथीहरूबाट अहिले साँच्चै वडावासीहरूबाट मलाई चाहिँ नेपाली काङ्ग्रेसले एकाइ कमिटीले मेरो नाम सिफारिस गरेको अवस्था होइन। यति बेला मप्रति कति सन्तोष हुनु रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु कि एउटा वडा अध्यक्ष 5 वर्ष कार्यकाल पुरा गरेको वडा अध्यक्ष, त्यो वडा अध्यक्षको सिफारिस नजानु भनेको अपराध हो भन्ने चिया पसलमा हिँड्दा घुम्दाका चारजना बसेको पिरियडमा जहाँ पनि चाहिँ अहिले यो 11 नम्बरको चर्चाको विषय बनेको छ। र अर्को कुरो म व्यक्तिगत हिसाबले घमण्डका साथ भन्छु, यो आर्थिक मामलामा बडो क्लियर भए। मलाई कसैले औँलो ठहराएर चाहिने चित्रबहादुरले कहीँ चाहिँ आर्थिक हिनामिना गर्यो भन्ने कुरो कहीँ पनि वडावासीहरूले मलाई भन्न सक्ने अवस्था चाहिँ रहेको छैन।
यसैगरी निर्वाचित हुनुभन्दा अगाडि नागरिकको चाहना अनुरूप गरेका विकासका कामहरूको बारेमा जानकारी दिँदै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री घनश्याम गौतम।
हाम्रो यो 5 वर्षको अन्तरालमा जब स्थानीय निर्वाचनपछि हामी निर्वाचित भएर यस वडा नम्बर 11 को वडा जनप्रतिनिधिको हिसाबले हामी जब यस वडामा आएर काम गर्न थाल्यौँ, हो हामीले धेरै नै जनताका कामहरू गर्नेछौँ भनेर हामीले वचनबद्धता जाहेर गरेका थियौँ। हुनसक्छ हामीले सबै त पुरा गर्न अहिले पनि सकिरहेको छैनौँ, किनभने हाम्रो वडा नम्बर 11 नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू भए, तर तुलसीपुर उपमहानगरपालिकामा हाम्रो बहुमत हुन नसकेपछि नगर कार्यपालिकाले हामीलाई पर्याप्त बजेट नदिएको, जति सीमित वडालाई दिनुपर्ने बजेट हो त्यही बजेटको मातहतमा रहेर हामीले काम गर्दा जनताका सबै समस्या त हामीले समाधान गर्न सकेनौँ। त्यसको लागि म 11 नम्बर वडाका सम्पूर्ण जनताहरूसँग क्षमा प्रार्थी छु। र अब विकास योजनाका हैसियतले कुरो गर्नुपर्दा सर्वप्रथम त हामीले वचनबद्धता जाहेर गरे अनुसारका काम लगभग हामीले 90% सबै पुरा गरेकै छौँ, तर हुनसक्छ सम्पन्न चाहिँ नभएका होलान्, कोही अधुरा होलान्, कोही अझै पनि काम भइराखेका छन् र कतिपय हामीले काम गर्नै नसक्ने योजनाहरू पनि थिए, तर त्यसमा हामीले काम गर्न सकेनौँ। म पुनः हामी 11 नम्बरका वडाका जनताहरूसित क्षमा माग्दै अब आउने हाम्रो वडा प्रतिनिधिहरूले हाम्रा तिनी बाचाहरूलाई पुरा गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ हामीले गरेका लगभग मोटामोटी कामहरू मैले यहाँलाई अवगत गराउन चाहन्छु। सर्वप्रथम शिक्षालाई टेवा दिनको लागि हामीले शान्ति आधारभूत विद्यालय तुलसीपुर 11 नवलपुरमा एक कोठे, अब बाँकी एउटा कोठा बाँकी गर्न बाँकी थियो, त्यो एक कोठाको भवन हामीले निर्माण गरिदियौँ। त्यस्तै गरी घोराडबरा टोलमा अवस्थित सामुदायिक भवनमा हामीले भवन निर्माण गर्नको लागि यस वडा कार्यालयबाट बजेट व्यवस्था गरेर भवन सम्पन्न भइसकेको अहिले लगभग 3 वर्ष भइसक्यो। कटाहा भवानी टोलमा कलम धारानेर हामीले एउटा कलभट निर्माण गरेका छौँ दुधी सोतामा।
त्यस्तै गरेर वडा नम्बर 11 को वडा कार्यालयमा साना कोठाहरूमा बसेर हामीले कार्यक्रम गर्नु पर्थ्यो। सर्वप्रथम त हामीले नमुनाकै रूपमा 20 लाख रुपियाँको लागतमा 11 नम्बर वडाका कुनै पनि काम कार्यहरू सम्पन्न गर्नको लागि एउटा सभा हल निर्माण गरेका छौँ। त्यस्तै गरी तुलसीपुर 11 सुकौरा मौजामा सिँचाइ हुने गरौरा कुलो निर्माण गरेका छौँ आरसीसी वाल सहितको। बेलगनार गनारीमा पुरानो कुवा काठले पातेको कुवालाई पुनः मर्मत गरेर अहिले आरसीसी वाल सहितको कुवा निर्माण गर्यौँ। त्यस्तै बेलगनार मौजामै सिँचाइ हुने सिसै कुलामा तल्लो सिसाई बाँध निर्माण गर्यौँ। सुकौराको सुक्रेश्वरी टोल र बेलगनारको राजपुरे टोलमा जाने बाटो नभएर त्यहाँका जनतालाई साह्रै समस्या थियो। नमुनाको रूपमा वडा नम्बर 11 ले त्यहाँ सडक निर्माण गरेको छ, अन्दाजी 3 किलोमिटर। नवलपुर शान्ति आधारभूत विद्यालयमा अनि त्यस्तै गरेर आधारभूत विद्यालय कटामा प्रावि स्तर थियो, अहिले निमावि सञ्चालन गर्नको लागि हामीले प्रत्येक वर्ष वडाले अनुदान रकम उपलब्ध गराएर निजी स्रोतमा राखेका शिक्षकहरूलाई तलबको व्यवस्था गरिदिएका छौँ। त्यस्तै गरेर कटाहाको बदुरिया सोतादेखि नवलपुर घोराडबरा टोलको शान्ति आधारभूत विद्यालयसम्म 10 मिटर चौडाइ भएको अन्दाजी 3.5 किलोमिटरको सडक निर्माण गरेका छौँ। त्यस्तै मोतीपुरको बैबाङ जाने सडक निर्माण गरेका छौँ। अनि अमरमावि उरहरीमा भेटनरी क्लास सञ्चालन गर्नको लागि हामीले सक्दो रकम उपलब्ध गराएर त्यहाँ पढ्ने विद्यार्थीहरूले यो बाख्रा फर्मको लागि एउटा आउँदा बाख्रा फर्म खोल्नलाई एउटा भवन बनाउनलाई बजेट उपलब्ध गराएका थियौँ। निर्मल सर, हामीले गर्नु त धेरै थियो, तर गर्दा गर्दै पनि सबै हामीले काम गर्न सकेनौँ, किनभने बजेटको अभाव र अन्य राजनीतिक विचारधाराको उसले बजेट पर्याप्त नपाएको हुँदा बजेट पाए अनुसार हामीले धेरै काम गरेकै महसुस गर्दछु र 11 नम्बर वडाका जनताहरूलाई जस्तै शिक्षा, स्वास्थ्य, खानेपानीबाट राम्रै उपलब्ध बनाएको जस्तो महसुस गर्दछौँ। र बाँकी हामीले जस्तै वडाले जिम्मेवारी बाँडफाँड गर्ने क्रममा मलाई बालबालिकाको तर्फको संयोजक यस वडा नम्बर 11 ले जिम्मा दिएको हुँदा विशेष गरी मैले यस वडामा बालविवाह न्यूनीकरण र बालश्रम न्यूनीकरणको लागि पहल गऱ्यौँ र जनचेतनामूलक कार्यक्रमहरू पनि प्रस्तुत गऱ्यौँ। अनि बालबालिका र सरोकारवालाहरूलाई यसै वडा नम्बर 11 को सभा हलमा बोलाएर ओरिएन्टेसन तालिम जस्तो दिएर अहिले बाल श्रम न्यूनीकरण भइसकेको छ। हामी बालविवाह न्यूनीकरण चाहिँ गर्न सकिराखेका छैनौँ। यता कता गुपचुप रूपमा भएका कतिपय ठाउँमा हामी आफै गएर रोक्दा पनि पुलिस प्रशासन पनि लगायौँ, तैपनि हामी सफल हुन सकेनौँ। हामीहरू फर्क्यौँ, हामी गर्दैनौँ भनेर उहाँहरूले हामीसित वचनबद्धता जाहेर गरेर लिखित निर्णय समेत गरेर राति पुनः हामी फर्केपछि राति 12-1 बजेको समयमा उहाँहरूले बालविवाह गर्नुभयो। एक दुई ठाउँ हामीले त्यस्तो पनि समस्या झेल्नु परेको छ। म एकदम सन्तुष्ट छु। समाज सेवामा लागिसकेपछि हुनसक्छ यता कता कुनै सबैको त हामीले चित्त बुझाउन त सकेनौँ होला, कतिपय कुरो बुझी बुझी बुझ पचाएर पनि कुरा काट्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि त हामीले केही पनि गर्न सक्दैनौँ। तर 11 नम्बर वडाका जो पिछडिएका जनजाति, आदिवासी, दलित, गैर दलित जति हुनुहुन्थ्यो उहाँहरूको लागि हामीले धेरै सेवा उपलब्ध गराएकोसम्म महसुस गरेका छौँ। म एकदम खुसी छु र उहाँहरूको आशीर्वाद पनि पाएकै छु। र अब कारणवश अब आउँदा दिनहरूमा फेरि उहाँहरूले हामीलाई जिम्मेवारी दिनुभयो भने तन मन र कर्मका साथ हामी सामाजिक काममा संलग्न हुन म वचनबद्धता जाहेर गर्छु।
जनप्रतिनिधिहरू निर्वाचित नभएको अवस्था र जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछिको अवस्थामा वडामा परिवर्तन भयो कि भएन भन्ने सन्दर्भमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहरी निवासी श्री केशव डाङ्गीले यसरी भन्नुहुन्छ।
समग्रमा भन्नुपर्दाखेरि अहिले आएर 11 नम्बरको सिमाना हामीहरूको पश्चिम पातु खोलासम्म अहिले हामीहरूको आएर उरेरीको वडा कार्यालय नजिकसम्म पिच भइसकेको छ र अरू उतातिर पिच हुने अवस्थामा सबै चाहिँ काम योजनाहरू अगाडि बढिराखेको छ। अघि कच्ची बाटो हुँदाखेरि हिलो धुलो धेरै हामीलाई ठेक्नु पर्थ्यो। अहिले आएर जब पिच भइसकेदेखि 24 घन्टा रात दिन जतिखेर पनि हामीहरू यहाँबाट यातायातको सुविधाको लागि सानो छोटो सुविधा भनेको अटोहरूबाट हामीहरू यहाँबाट बजारसम्म बजार व्यवस्थापन यहाँदेखिबाट यहाँ उत्पादन भएको सामग्रीहरू बजार पुर्याउन र बजारको सामग्रीहरू यहाँ आउनलाई हामीलाई यहाँबाट आधा घन्टामा अनि बजार यहाँबाट हामी पुग्न सक्छौँ। 8, 10, 9 किलोमिटर कति छ हाम्रो बजार, 10 किलोमिटर। यो सबै पिचै पिच छ। यो पिच भएदेखि हामी यहाँको बासिन्दाहरूलाई धेरै सुविधा र धेरै आनन्द अनि धुवाँ धुलोहरूबाट हामीहरू सबै मुक्त छौँ। अब त्यसै पनि भन्नुपर्दाखेरि उरेरीभन्दा एउटा विकसित क्षेत्र पर्छ वडा 11 नम्बरको। अब यहाँ हामीहरूको चाहिँ सबै अब पशु स्वास्थ्य पशु अस्पतालहरू भए, महिलाहरू बचत ऋण तथा सहकारी संस्थाहरू भए, अनि वडा कार्यालय भए, अनि साना किसान चिसान केन्द्र सबैको एउटा यो जमघट भएको एउटा रमणीय र सुविधायुक्त स्थान भनेर 11 नम्बरको उरेरी चाहिँ को पहिचान चाहिँ हामीहरूको धेरै राम्रो छ।
यसरी पूर्वाधार विकासतर्फ वडा नम्बर 11 को उरहरी चौकदेखि सोकोरासम्म महत्त्वपूर्ण रूपमा रहेको दामोदर सडक रहेको छ। उक्त सडकमा केही भाग कालो पत्रे रहेको छ भने केही भाग कालो पत्रे बन्ने अवस्थामा रहेको छ। सोही सडकमा पर्ने विभिन्न खोलाहरूमा पक्की पुल कलभट निर्माण गरिनुको साथै बाटोको छेउमा महत्त्वपूर्ण नालाहरू निर्माण गरिएको छ। ती नालाहरू वर्षाको रूपमा खेतीबारीमा सिँचाइको रूपमा काम गरेको कुरा त्यहाँका नागरिकले बताएका छन्। वडा नम्बर 11 को वडा कार्यालयको दक्षिणमा रहेको उरहरी चौधरी गाउँ भस्कने अवस्थामा पहिला थियो। यदि समयमा नै तटबन्ध नगरेको भए बस्ती नै खस्ने अवस्थामा रहेको थियो। सोही ठाउँमा वडाले पक्की वाल लगाउनुको साथै तार जाली निर्माण गरी बस्ती बचाउने काम गरेको छ। गहिरो ठुलो चिराको रूपमा रहेको खाल्डो अहिले पुरिएर बस्तीलाई संरक्षण गरेको छ र अब बस्ती भस्कनबाट बच्ने कुरामा उरहरीवासी नागरिक विश्वस्त रहेका छन्। वडा नम्बर 11ले हस्नापुरदेखि पड्डासम्म जोड्ने श्रीमन मार्ग कालो पत्रे भएको छ। त्यसै गरी बेलटाकुरादेखि राईखलियानसम्म जोड्ने सडक कालो पत्रे भएको छ। यसरी सडक सञ्जालसँग वडा नम्बर 11 जोडिँदा यातायातको सुविधाका साथै विभिन्न गाउँमा उत्पादन भएका वस्तुहरूलाई समयमा नै बजार पुर्याएर आर्थिक आर्जन गर्न सफल भएको छौँ। बिरामी हुँदा समयमा नै अस्पताल पुगेर उपचारको पाएका छौँ। यो सबै सडक निर्माणको कारणले भएको भनी विभिन्न ठाउँमा खेती गरिरहनुभएका कृषकहरूले बताउनु भएको थियो।
यो कार्यक्रम कस्तो लाग्यो? वडा नम्बर 11 का वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले एसटिएन टेलिभिजनको पेज लाइक गर्नुहोस्, फेसबुकको कमेन्ट बक्समा आफ्नो सुझाव लेखेर हाम्रो वडा राम्रो वडा बनाउने यो अभियानमा सहभागी हुनुहुनेछ र यहाँले दिएको सल्लाह र सुझावलाई आत्मसात गर्दै आगामी दिनहरूमा पनि अझ कार्यक्रमलाई राम्रो बनाउनको निमित्त यहाँको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। आजको यो पहिलो श्रृङ्खलामा तयार गर्नको निमित्त हामीलाई सहयोग गर्नुहुने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री चित्रबहादुर ओली, सदस्य श्री घनश्याम गौतम, त्यसैगरी कर्मचारी उषा भूषाल, लक्ष्मी चौधरी, त्यसैगरी हामीलाई केशव डाँगी लगायत कर्मचारी साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै फेरि पनि अर्को दोस्रो श्रृङ्खला लिएर यहाँको बीचमा उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। नमस्ते।